जय मसीह सबैलाई।
जय मसीह।
आउनुहोस्, हामी यो समय खडा हुन सक्छौँ आफ्नो स्थानबाट। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ आजको यो सङ्गतिको लागि, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ है त। स्वर्गीय पिता अनि स्वर्गमा बस्नुहुने परमेश्वर, हामी तपाईँलाई यो सुन्दर समयको लागि, यो सुन्दर बिहानीको लागि धन्यवाद दिँदछौँ प्रभु। हामीलाई यस ठाउँमा ल्याउनु भयो प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। हामी जे जस्तो भए पनि हामी तपाईँ कहाँ आउँदछौँ, हामी तपाईँलाई सुन्दछौँ र तपाईँको महिमा गर्दछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी 27 नम्बरको कोरस गाउनेछौँ है त।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडी, मेरो लागि बौरी उठे, मेरा हुनेछु, मेरो लागि बौरी उठे, मेरा हुनेछु। म येशूको हो, हामी येशूका हौ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा, कसरी चढ्यो, कसरी मर्यो कलवरी क्रुसैमा। पिताको प्रेमलाई ग्रहण गर्न स्वर्गलोक छोड्नुभयो। हामी पापीलाई बचाउन भनी जीवन दिनुभयो।
हामी पापीलाई बचाउन भनी जीवन दिनुभयो। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसैमा। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसैमा। क्रुसैमा चढी रगत बहाए पाप नष्ट गर्नुभयो। पाप र श्राप नष्ट गरेर मुक्तिलाई ल्याउनुभयो। पाप र श्राप नष्ट गरेर मुक्तिलाई ल्याउनुभयो। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसैमा। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसैमा। धन्य होस् तिम्रो हे मुक्तिदाता र गुणानुवाद हो। जय जयकार तिम्रो, प्रशंसा तिम्रो अनन्त भइरहोस्। जय जयकार तिम्रो, प्रशंसा तिम्रो अनन्त भइरहोस्। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसैमा। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसैमा। आहै कलवरी क्रुसैमा। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाए। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाए। तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे। ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाए।
तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु हर पूर्ण जीवन तपाईँलाई अर्पण छु। मेरो सट्टामा येशू जिउनुहोस्, यो विनय बिछ्याउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। प्रभु, साँच्चै तपाईँले मृत्युलाई जितेर हामीलाई बचाउनु भएको छ। तपाईँ क्रुसमा टाँगिनु भयो, तपाईँले तोडेर फोडेर हामीलाई फेरि जोड्नु भयो परमेश्वर, धन्यवाद छ। हाम्रो पापलाई तपाईँले क्रुसमा नष्ट गर्नुभयो प्रभु, धन्यवाद छ। सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन।
यहाँ सबैलाई जय मसीह। आजको यो सुन्दर बिहानीमा हामी यसरी भेला हुन पाएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि साथै हामीसँग आज एकजना नयाँ व्यक्ति, नयाँ दाजु हुनुहुन्छ, उहाँले आफ्नो परिचय दिन सक्नुहुन्छ। हजुरको नाम? बलराम मगर। हजुर, ल हुन्छ, हामी बलराम दाई र हामी एकअर्कालाई ताली बजाएर स्वागत गरौँ यसमा, होइन? साँच्चै नै परमेश्वरले उहाँलाई यहाँ यस ठाउँमा ल्याउनु भएको छ अनि परमेश्वरले हामीलाई मानिसहरू दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ यी कुराहरूको लागि। सूचनाहरू, हामीसँग सूचनाहरू, हप्ताभरि हामीले अहिलेसम्म बाइबल कलेजहरू गरिरहेका छौँ, सायद बाइबल अध्ययनहरू हामीले गरिरहेका छौँ मङ्गलबार मङ्गलबार 7:30 बजीदेखि 8:30 बजीसम्म। अनि त्यहाँनिर हजुरहरू भेला हुनुभएको छ, अझ भेला हुनुहोस् अनि आफ्नो समय त्यहाँनिर दिनुहोस्। अनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। अनि एकदम अद्भुत क्लासहरू भइरहेको छ। अनि त्यहाँ चाहिँ परमेश्वरले त्यहाँ चाहिँ जुटाइरहनु भएको छ, होइन? हामीलाई त्यहाँनिर हामीलाई आत्मिक कुराहरू जुटाइरहनु भएको छ। हामी परमेश्वरलाई त्यो समय त्यहाँनिर हामी धन्यवाद दिन सक्छौँ, होइन? अनि अरू सूचना, हाम्रो आउने वैशाख 2 गते हाम्रो यसै मण्डलीको, हाम्रो यो मण्डलीमा हामीलाई सहायता गर्नुहुने हाम्रो प्रिय मित्र, प्रिय साथी, होइन? अनि प्रिय कसैको दाई, कसैको भाइ, होइन? अनि हाम्रो हिमाल सर, होइन? पास्टर हिमाल सरको उहाँको चाहिँ आउने वैशाख 2 गते चाहिँ ज्ञानेश्वर चर्चमा, होइन? ज्ञानेश्वर चर्चमा चाहिँ त्यहाँ विवाह भइरहेको छ। अनि उहाँले हजुर सबैलाई निम्तो गर्नुभएको छ। 2 बजे, होइन? ज्ञानेश्वर चर्चमा 2 बजे त्यहाँनिर हजुर सबैजना भेला हुन सक्नुहुनेछ। सूचनाहरू यति नै रहे। अरू भए हाम्रो पास्टरज्यूहरूले हजुरहरूलाई बताउनु हुनेछ। म सानो एउटा बाइबलको खण्ड पढ्नेछु। भजनसङ्ग्रह 38, भजनसङ्ग्रह 38लाई म अध्ययन गर्नेछु। हामी हेरौँ यसलाई कहाँसम्म हामी हेर्न सक्छौँ, त्यहाँसम्म हेरौँ। अनि बस म यसलाई पढ्नेछु मात्र है। यहाँ चाहिँ लेखेको छ भजनसङ्ग्रह 38मा, 1देखि म पढ्दैछु। हे परमप्रभु, आफ्नो क्रोधमा मलाई नहप्काउनुहोस्, आफ्नो तातो रिसमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईँका काँडाहरू ममा गाडिएका छन् र तपाईँको हातले मलाई जोडले थिच्छ। तपाईँको रिसले गर्दा मेरो शरीरमा कुनै तन्दुरुस्ती छैन, मेरो पापले गर्दा मेरो हड्डीहरूमा कुनै चैन छैन, किनकि मेरा अधर्महरूले मेरो रिसलाई नाघेका छन्, गाह्रै भारी झैँ ती मेरा निम्ति बोकी नसक्ने भएका छन्। मेरो मूर्खताले गर्दा मेरा घाउहरू गनाउँछन् र सडेका छन्। म घबराएको छु, म घबराएको छु, म ज्यादै कुप्रिएको छु। दिनभरि म विलाप गर्दै हिँड्छु, किनकि मेरो कम्मर जलनले भरिएको छ। मेरो शरीरमा कहीँ तन्दुरुस्ती छैन। म कमजोर र साह्रै चुर भएको छु। मेरो हृदयको बेचैनीले गर्दा मैले बिलौना गरेको छु। अब हामी अर्कोमा हेरौँ, 37मा हेरौँ, 37को 4मा हेरौँ, भजन 37को 4मा। अनि परमप्रभु मग्न हो, 3देखि नै हेरौँ न है। परमप्रभुमाथि भरोसा राख र भलाइ गर र तिमी देशमा बस्नेछौ, तिमी देशमा बस्नेछौ अनि निश्चय तृप्त हुनेछौ। अनि परमप्रभुमा मग्न हौ र उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ। अनि 5मा नि हामी हेरौँ, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ। आमेन। अनि यहाँनिर हामी देख्न सक्छौँ भजन सङ्ग्रहको लेखक जुन 38 पदमा चाहिँ 38 अध्यायमा चाहिँ दाउदले चाहिँ बिलौना गर्दैछन् कि म कति अधर्म छु र मेरो पापले चाहिँ मलाई कति लादेको छ, मेरो पापले चाहिँ मलाई कति बोझले मलाई चाहिँ भारीले थिचिएको छ भनेर उसले यहाँनिर बिलौना गर्दैछन्, होइन? उसले आफ्नो कुराहरू उसले स्वीकार गर्दैछन्। अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। अनि यो कुराहरू, यी सबै कुराहरू चाहिँ जब हामी परमेश्वरमा भरोसा राख्छौँ, परमेश्वरले चाहिँ सबै कुराहरू चाहिँ गर्नुहुनेछ, होइन? जब हामी उहाँमा भरोसा राख्छौँ, यी सबै पापहरू, यी बोझहरू, पापको बोझहरू चाहिँ उहाँले लानुहुनेछ, होइन? हामीले गएको हप्ता हामीले वचनमा हेरेका थियौँ कि मत्ती 28 अध्यायको, होइन, मत्ती 28 अध्यायको, सरी, मत्ती 11 अध्यायको त्यहाँनिर हामी 28, 29, 30 सम्म हामीले हेऱ्यौँ कि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ, होइन, परमेश्वरले हाम्रो सम्पूर्ण भारीहरू, हाम्रो सम्पूर्ण बोझहरू चाहिँ लिन तयार हुनुहुन्छ। आमेन। हुन्छ, यो समय हामी वचनतर्फ जानेछौँ। हामी यो समय पास्टर पवन सरलाई हामी स्वागत गर्नेछौँ। त्यसपछि हाम्रो सिमन सर आउनुहुनेछ, हामी उहाँलाई पनि स्वागत गर्नेछौँ। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ न।
हुन्छ, जय मसीह। अनि परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनु सबैजना एकले अर्कालाई हेर्दै ताली बजाउनु होला। हाम्रो बलरामजी आउनु भएको छ। परमेश्वरलाई चाहिँ चिन्नु सबसे भन्दा महत्त्वपूर्ण हो। हामी चाहिँ परमेश्वरलाई चिन्नु अनि परमेश्वरलाई चाहिँ ग्रहण गर्नु चाहिँ यो चाहिँ हाम्रो अनन्त जीवन हो। यो परमेश्वरलाई पाउनु कसैले पनि त्यति सजिलो चिन्दैन परमेश्वरलाई पाउनु चाहिँ। तर हाम्रो बलरामजीले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ चिनिसक्नु भएको छ। आउनु छोटो प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, तपाईँले साँच्चै नै सहायता गर्नुहोस्। हामी जे जति कुराहरू गर्छौँ, जुन वचनहरू बोल्छौँ, त्यो तपाईँले साँच्चै नै सहायता गर्नुहोस्। बिन्ती प्रार्थना हजुरको हातमा राख्दै आशिष माग्दछु जीवित येशूको नाममा, आमेन। हुन्छ, हामी पहिले भेटीतर्फ जानेछौँ, भेटी उठाउनेछौँ अनि त्यसपछि हामी वचनतिर जानेछौँ। हाम्रो भेटी उठाउनु चाहिँ हाम्रो एलिना छोरीले सहायता गर्नेछ।
लिनुहोस् त,
अर्पण लिनुहोस् त, पिता तपाईँकै हो, पिता तपाईँकै हो,
तपाईँकै हो। लिनुहोस् त,
अर्पण लिनुहोस् त, चढाउँछु लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छमेका, तपाईँकै ख्रीष्टको रगतले
तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
आमेन। अलिक कसेर आमेन भन्नु न। हुन्छ, हामी चाहिँ अब भजन कोरस गाइसकेका छौँ। अब हामी चाहिँ मुख्य समय चाहिँ के हो त? हामीलाई मेन चाहिने भनेको चाहिँ हामीलाई वचन हो। हामीलाई निर्माण गर्ने, हामीलाई हरेक कुरामा डोर्याउने चाहिँ वचनले हो। अनि हामी चाहिँ वचन खायौँ भने चाहिँ हामी भरिपूर्ण हुन्छौँ। यदि हामी वचन छैन भने, हामीलाई वचन छैन भने त्यो हामी खाना खान्छौँ, खाना खाँदाखेरि सब्जीमा नुन छैन भने त्यो खाएको हामीलाई कुनै अर्थ हुँदैन। अनि हामी पनि त्यस्तै हो। हामी विश्वासी जीवनलाई हाम्रो वचन भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो वचन चाहिँ हाम्रो दुई धारे तरवार हो हाम्रो चाहिँ, हाम्रो जीवनको लागि चाहिँ। हुन्छ, म तपाईँहरूलाई मत्ती 18 पदतिर लान चाहन्छु। नआत्तिनु होला, यत्रो वर्ष त बिताइसक्यो, 1 घन्टा शनिबारले पनि। मत्ती 18:5 पदमा हाम्रो अनिस भाइले ठुलो स्वरले पढिदिनु न ल।
अनि जसले मेरो नाममा एउटा यस्तै सानो बालकलाई ग्रहण गर्दछ, त्यसले मलाई ग्रहण गर्दछ।
आमेन। जस्तै हामी चाहिँ परमेश्वरमा हामी सानो बालक हुन्छौँ, सुरुमा हामी परमेश्वरमा हामी नयाँ जीवन पाएका हुन्छौँ, अनि हामी चाहिँ अर्को जन्म पाए जस्तै के हामी चाहिँ जस परमेश्वरमा चाहिँ नयाँ जन्म पाउनु अनि परमेश्वरलाई चिन्नु अनि नयाँ अनि ग्रहण गर्नु भनेको चाहिँ हामी के त हामी फेरि जन्म पाएका हुन्छौँ। हामी चाहिँ पहिलेको त्यो ठाउँमा थियौँ, पहिले चाहिँ हामी सांसारिक कुरातिरै थियौँ, तर हामी चाहिँ परमेश्वरलाई पायौँ भने चाहिँ हामी चाहिँ परमेश्वरद्वारा चाहिँ हामी के गर्छौँ त, हामी जिउन सक्दछौँ। अनि हरेक वचनतिर चाहिँ हामी के गर्न सक्छौँ त, परमेश्वरसँग चाहिँ हामी पछ्याउन सक्छौँ अनि परमेश्वरसँग चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अनि परमेश्वर चाहिँ योभन्दा 2000 वर्ष अगाडि चाहिँ नआउनु भएको थियो भने चाहिँ हामीलाई के हुन्थ्यौँ त, हामी पहिलेकै जस्तो हामी पहिलेकै संसारमा हामी चाहिँ रहिरहेको थियौँ। पहिलेको संसार चाहिँ हाम्रो गाउँघरतिर चाहिँ हाम्रो अब त्यो के भन्छ, दसैँ भन्छ, के अरे त्यो तिहारहरू भन्छ होइन। हामी चाहिँ अनि त्यो चाहिँ हामीले देख्दाखेरि चाहिँ त्यो चाहिँ अब अहिले हामी बाइबलमा चाहिँ देख्दाखेरि चाहिँ त्यो चाहिँ बेकारमा जस्तो लाग्छ नि त हामीलाई अहिले चाहिँ। जो सत्य कुराहरू त परमेश्वरले हाम्रो निम्ति चाहिँ त्यो रगत नबगाउनु भएको भए होइन, अनि त्यो परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ पाप क्षमा चाहिँ नदिनु भएको भए चाहिँ हामी यो अनन्त जीवन पाउन सक्दैनथ्यौँ। अनि हामी यो स्वर्गको कुरा हेर्छौँ भने अनि जो हामी विश्वास गरेको मानिस चाहिँ के त हामी जहिले पनि भन्छौँ हामी मरेको मरेकै हामी भइँदैन। परमेश्वर चाहिँ मर्नुभयो अनि तेस्रो दिनमा चाहिँ उठेर उहाँ चाहिँ के गर्नुभयो त, उहाँ चाहिँ जीवित हुनुभयो। अनि 40 दिनसम्म चाहिँ हामी जस्तै मानिसहरूसँग उहाँ चाहिँ रहनुभयो, रहेर चाहिँ अनि उहाँ स्वर्ग जानुभयो। अनि उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ के बनाउनु भएको छ त, उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ घर बनाउनु जानुभएको छ, सुन्दरता। हामीलाई त्यो कुनै आगोको झिलमा, त्यो कुनै डरलाग्दो किराहरूको छेउमा चाहिँ हामी त्यो के त हाम्रो अनन्त आत्मा चाहिँ हाम्रो परमेश्वरसँग हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँ चाहिँ के पाउँदछौँ त, हामीले चाहिँ हरेक मुकुटहरू, हरेक परमेश्वरको यहाँ हामीले कति महिमा गरेको छौँ, हामीलाई पनि परमेश्वरले माथि महिमा गर्नु हुनेछ। अनि हामीलाई मृत्युले कहिले पनि धोका दिँदैन। मृत्यु भनेको मृत्युले कहिले पनि धोका दिँदैन। अनि परमेश्वर चाहिँ हाम्रो उहाँ मृत्यु जस्तै हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरले चाहिँ हामीलाई कुनै हालतमा पनि, कुनै दुःखमा पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त, हामीलाई छोड्नु हुँदैन अनि हामीलाई साथ दिनुहुन्छ। अनि हामी कहिलेकाहीँ दिगदार हुन्छौँ आफ्नै जिन्दगीदेखि, अनि कहिलेकाहीँ थकित हुन्छ, कहिलेकाहीँ हामी भन्छौँ आ कति चाहिँ काम गर्नु त, यो काम कति गर्नु त भनेर भन्छौँ हामी। तर त्यो कामहरू चाहिँ के त नि हामी के को लागि गर्छौँ त, हाम्रै जीवनको लागि, हाम्रै निम्ति हामी नै गर्छौँ, हामी खानुको लागि दुःख गर्छौँ। तर परमेश्वरले चाहिँ भन्नुभएको छ कुनै कुरामा चिन्ता फिक्री कुनै कुरामा नलि भनेर भन्नुभएको छ। उहाँले परमेश्वरले के गर्नुभयो, 5000 जना मानिसलाई चाहिँ दुईटा माछा एक डालो रोटीले चाहिँ उहाँले सबैजनालाई अघाउनु भएको थियो, सबैलाई पुर्याउनु भएको थियो। अनि परमेश्वर चाहिँ त्यस्तो अद्भुत काम गर्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ यो आकाशमा उड्ने पन्छीहरूलाई हेर्दा उनीहरू चाहिँ कहाँदेखि ल्याएर होइन, कहाँदेखि ल्याएर खान्छ, उनीहरूले चाहिँ भोलि के खाउँ पर्सि के लाउँ भन्ने त्यो चराचुरुङ्गीहरूलाई चाहिँ केहीको टेन्सन छैन। अनि हामीलाई पनि परमेश्वरले हरेक कुराहरूमा चाहिँ सबै कुराहरू चाहिँ परमेश्वरले छुटकारा दिइसक्नु भएको छ। अनि कुनै कुराहरू चाहिँ हामीलाई चाहिँ जे होस् त्यस्तो असम्भवहरू छैन। जे होस् परमेश्वरले हाम्रो पाप क्षमा हरेक कुराहरू चाहिँ परमेश्वरले सिद्ध्याइसक्नु भएको छ। हुन्छ, यो वचनलाई म यहीँ राख्न चाहन्छु। हाम्रो सिमन सर आउनुहुँदैछ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अनि वचनमा पनि ध्यान दिउँ।
Thank you.
एउटा जय मसीह। अनि आज हाम्रो अनिस भाइको एनिभर्सरी रहेको छ हैन। उहाँहरूलाई हामी एकचोटि जोरदार ताली बजाएर हैन परमेश्वरलाई धन्यवाद दिउँ। साथै उहाँहरूलाई पनि धन्यवाद छ। हामी प्रार्थना गरौँ, यो जोडीलाई हामी सधैँ प्रार्थनामा सम्झिराख्नेछौँ। ओके, परमेश्वरले अझ धेरै फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति सहायता गर्नुभएको होस् हैन। अनि साथै धन्यवाद छ हैन हाम्रो बलराम सरलाई हामीले अस्ति भेटेका थियौँ, इस्टरको सङ्गतिमा उहाँ आउनुभएको थियो अनि हामी यहाँनिर भेटघाट गरेका थियौँ अनि आज आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी आशा गर्दछौँ होइन एकदम उहाँ चाहिँ आशिषित मानिस हुनुहुन्छ, परमेश्वरले चिन्नु भएको, परमेश्वरलाई विश्वास गर्नुभएको। अब हामी परमेश्वरमा वृद्धि हुनेछौँ, आमेन। अनि अहिले जति वचनहरू हाम्रो पास्टरज्यूहरूले बताउनु भयो अत्यन्तै महत्त्वपूर्ण थियो। हाम्रो पास्टर सरोजले जुन कुरा बताउनु भयो नसक्दा नसक्दै पनि अत्यन्तै अद्भुत थियो। हाम्रो पास्टर पवनले जुन कुराहरू बताउनु भयो एकदमै अद्भुत कुराहरू थिए होइन। अनि उहाँले हामीलाई नयाँ गरी जन्माउनु भएको छ, हामीलाई अनन्त जीवन दिनुभएको छ। थाहा छ, जब हामी ख्रीष्ट येशूलाई विश्वास गर्छौँ भने हामीले अनन्त जीवन पाउँछौँ, नरकको आगोबाट हामी बाँच्नेछौँ। नरक रियल छ, वास्तविक छ होइन। त्यस कारण तपाईँहरूको ध्यान चाहिँ आज म यतातिर है यतातिर चाहन्छु। अनि नरक वास्तविक छ होइन। अनि त्यहाँनिर चाहिँ आगो कहिले पनि निभ्ने छैन, न त किरा कहिले मर्नेछ भनिएको छ। नरक वास्तविक छ होइन, तर स्वर्ग पनि वास्तविक छ त्यहाँनिर होइन। परमेश्वरले हामीलाई स्वर्ग लानुहुनेछ, हामी चाहिँ स्वर्गीय नागरिक बनाउनु भएको छ होइन। त्यस कारणले अनि उहाँले हामीलाई त्यति मात्र होइन, हाम्रो पास्टर पवनले अझै जोड्दै हुनुहुन्थ्यो कि मुकुटको बारेमा होइन, इनामको विषयमा। हामीलाई किन उहाँले यस पृथ्वीमा राख्नु भएको छ, उहाँले हामीलाई केही इनाम होइन, महत्त्वपूर्ण कुरा दिन चाहनु भएको छ होइन। त्यस कारण हामी यी कुराहरूलाई आज हामी मनन गर्दै अझ धेरै कुरा होइन, म तपाईँहरूलाई सायद यस्तै यस्तै कुराहरू छन् आज मेरो पनि, त्यसको विषय हामी कुरा गर्नेछौँ वचनबाट। आउनुहोस् हामी प्रार्थना गरौँ छोटो। परमेश्वर पिता, तपाईँ हामीसँग बोल्नुहोस् आज, हामीलाई सहायता गर्नुहोस् प्रभु येशू। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। अनि परमेश्वर तपाईँले आफ्नो रहस्यका कुराहरू बताउनुहोस्, हाम्रो ध्यानलाई प्रभु तपाईँले आफूतिर खिच्नुहोस्। अनि प्रभु हामी प्रार्थना गर्दछौँ, कुनै पनि बाधा अवरोधहरू नहोस्, सहायता गर्नुहोस्। संसारका कुराहरूलाई, शैतानका कुराहरूलाई, शरीरका कुराहरूलाई हामी यो समय सोच्दैनौँ, त्यसले जहिले पनि हामीलाई अवरोध गर्छ। तर प्रभु तपाईँको सामु आउँदछ ख्रीष्ट येशूको नाममा, आमेन। आमेन भन्नु न ठुलो सरले। ओके, आज हजुरले एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यदि हजुरले ध्यान दिएर सुन्नुभयो भने हाम्रो सरोजजीले त्यो मादलले यता गर्नुहुनेछ मलाई जहाँसम्म लाग्छ। अनि सुन्नुभयो भने होइन, धेरैचोटि हामी के गर्छौँ थाहा छ? धेरैचोटि हामी प्रार्थना गर्छौँ। के को लागि प्रार्थना गर्छौँ? हामीमा दुःख नहोस्, कष्ट नहोस्, हे प्रभु सतावट नहोस्, सोके ठिक छ। यदि केही दुःख कष्टमा सतावटमा प्रार्थना गरेन भने त ऊ के हो? मूर्ख हो, होइन? ठिक छ। तर आजको म्यासेज यदि तपाईँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने यो तरिकाले सोच्नुहुनेछ, हे प्रभु धन्यवाद छ दुःखको निम्ति, अब म दुःख भोग्न तयार भएको छु, किनकि मैले आज थाहा पाएको छु मैले किन दुःख भोग्दैछु। क्रिस्चियन दुःख फरक छ, हामी फरक तरिकाले दुःख भोग्दछौँ अनि हामी फरक तरिकाले हाम्रो जीवनलाई व्यतीत गर्दछौँ। कुरा बुझ्नु है, हामीले जब ख्रीष्ट येशूलाई संसारमा विश्वास गर्यौँ, अहिले पवन सरले के भन्नुभयो, हामी नयाँ गरी जन्मियौँ होइन, नयाँ गरी जन्मियौँ, हामी नयाँ मानिस भएका छौँ। ओके, तपाईँहरूले चाहिँ यता ध्यान दिनु होला है, यतातिर हामी नयाँ मानिस भएका छौँ, हामी नयाँ तरिकाले जीवन जिउँदछौँ यस पृथ्वीमा, हामी नयाँ उद्देश्यको निम्ति यस पृथ्वीमा छौँ भने अब नयाँ तरिकाले हामी जिउँदछौँ। प्रिय, यो सोच्नु होला, आज तपाईँहरूले यो पनि थाहा पाउनुहुनेछ, हामीले जुन दुःख भोग्दैछौँ यो चाहिँ फरक दुःख भोगाइ हो जो संसारको भन्दा हेर्नुहोस् है, फरक। हामीले जुन प्रकारको कष्ट, जुन प्रकारको समस्या, जुन प्रकारको भनौँ न विभिन्न कुराहरूबाट हामी गइरहेका छौँ, यो चाहिँ फरक प्रकारको छ। तपाईँले आज यो कुरा थाहा पाउनुहुनेछ, होइन? आज थाहा पाउनुहुनेछ। त्यसकारण फिलिपी 1:19 29मा हामी एकचोटि हेरौँ त। फिलिपी 1:29मा, फिलिपी 1:29 हेर्नुहोस् है, म तपाईँहरूलाई एकदम विस्तृतमा आज बताउन चाहन्छु। 1:29मा यस्तो लेखिएको छ, किनभने ख्रिस्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिएको छ। बुझ्नु, उहाँको निम्ति दुःख भोग्ने पनि के गरिएको छ अरे? हामीलाई अनुग्रह दिएको छ, हैन? अनुग्रह दिएको छ। दुःख भोग्ने, विश्वास गर्ने मात्र होइन, हामी विश्वास गर्दछौँ उहाँलाई, तर उहाँले हामीलाई के गर्नु भएको छ? दुःख भोग्ने पनि अनुग्रह दिनुभएको छ, दुःख भोग्ने। त्यसकारण अझ यसलाई उ गर्दै हामी दोस्रो तिमोथीको लाई हामी हेरौँ त। दोस्रो तिमोथी हजुरले पल्टाउन सक्नुहुनेछ। त्यहाँनिर पावलको सन्दर्भमा र तिमोथीको सन्दर्भमा हजुरलाई बताउन चाहन्छु। यो चाहिँ तिमोथीलाई पावलले लेखेको अन्तिम पत्र हैन, व्यक्तिगत पत्र हैन। यो व्यक्तिगत पत्र भने हामी कति पढ्छौँ होला हैन? यसो विचार गर्नु त, पावलले चाहिँ नि तिमोथीले व्यक्तिगत पत्र लेखे, अब तिमोथीले चाहिँ अब मलाई आएको पत्र हो है, कतिचोटि पढे होला हैन। पुरानो जमानामा चाहिँ नि भनिन्थ्यो हैन, लभ लेटर लेख्ने चलन छ भन्थ्यो हैन। त्यो हाम्रो जमाना छैन। यो उदाहरणको लागि एउटा प्रेमीले या प्रेमिकाले प्रेमीलाई जुन लभ लेटर लेख्यो भने उसलाई लेखेको हो नि त हैन। तर यो फरक विषय हो, मैले एउटा सन्दर्भ मात्रै बताउनु खोजेको। उसले कतिचोटि पढ्थ्यो होला हैन, सायद पढ्दै अलिकति आँसु झार्दै, थाहा छैन मलाई, झार्दै झार्दै इभन मैले यो भन्न मात्रै खोजेँ हैन। त्यसै गरी यो पावलले पनि के गरेका छन् त, तिमोथीलाई व्यक्तिगत रूपमा पत्र लेखेका छन्। सायद यो पत्र चाहिँ उसले धेरैचोटि पढेका छन्, धेरैचोटि पढेका छन्। सुन्नुहोस् है, पावल चाहिँ के छन् त, एकदमै ठुलो समस्यामा छन् त्यो समय, अनि तिमोथी पनि समस्यामा छन्। तिमोथी के समस्यामा छ थाहा छ? तिमोथी आफैसँग रोग छ, उसँग रोग छ है, मलाई जहाँसम्म लाग्छ उसको पेट सम्बन्धी केही रोगहरू छन्, अनि त्यो रोग छ, ऊ आफै पनि रोगी छन्। एक त उनी जवान मान्छे छन्, उनी एकदमै रोगी छन्। अनि त्यसपछि पावलले सुन्नुहोस् है, पावलले तिमोथीलाई लगभग 5वटा ठाउँमा चाहिँ पठाउँछन्, जो चाहिँ नि ए तिमीहरू जाऊ त्यहाँका मानिसहरूको लागि ह्यान्डल गर, त्यहाँका चर्चमा भएका समस्याहरू समाधान गर हैन भनेर चाहिँ पावलले लगभग कतिवटा, मैले भने 5वटा ठाउँमा पठाउँछन्। ठुलो समस्याद्वारा उनी भनौँ न फेस गरिरहेका छन् त्यहाँनिर हैन। पावल पनि झ्यालखानामा छन्। अनि यहाँनिर के लेखे, हामी उनी एफिससमा जान्छन्। हेर्नुहोस् है, एफिससमा जान्छन्। पहिलो तिमोथी 1:3-7 तपाईँहरूले हेर्नुहुन्न, त्यहाँनिर के भइरहेको छ, गलत शिक्षा भइरहेको छ, गलत शिक्षाहरू सिकाइरहेका छन् मान्छेले है, गलत तरिकाले बाइबललाई चाहिँ व्याख्या गरिरहेका छन्, गलत तरिकाले बाइबललाई हेरिरहेका छन्, गलत तरिकाले। अनि त्यसपछि उनी कहाँ पनि जान्छन् थाहा छ? कोरिन्थी पनि पठाउँछन् पावलले हैन। कोरिन्थी सुन्नुहोस् है, कहाँ जान्छन् रे, कहाँ जान्छन् भन्नु त? कोरिन्थी। तपाईँलाई थाहा छ कोरिन्थीमा कुन प्रकारको समस्या छ भनेर? कोरिन्थी चाहिँ एक हिसाबले हेर्नु भने त्यो यस्तो चर्च थियो जहाँ चाहिँ समस्यै समस्याले घेरिएको चर्च थियो हैन। त्यहाँनिर फुट थियो, त्यहाँनिर भित्री रूपमा तिनीहरू प्रतिस्पर्धा भइरहेको थियो, फुट थियो, गुटबन्दी थियो। कुरो बुझ्नु है, ए यो म्यासेज हजुरले सुरुदेखि नै ध्यान दिएर सुन्नुहोस् भन्दैछु मैले होइन, सुन्नुभयो भने हजुरले पछि बुझ्नुहुनेछ। समस्या थियो, गुट थियो, दलबन्दी थियो, विभाजन थियो। अनि जब चाहिँ नि तिमोथी त्यहाँनिर गइरहेका थिए, अब उसले के सोचिरहेका थिए थाहा छ? एउटा आफै पनि रोगी, आफै पनि सङ्घर्ष गर्दै गरेको, अनि उसले के सोचिरहेका थिए, ओहो निकै ठुलो पीडा उसलाई भइरहेको थियो, ठुलो समस्या भइरहेको थियो, त्यहाँनिर प्रतिस्पर्धा भइरहेको थियो, अनैतिकता भइरहेको थियो, पाप भइरहेको थियो, विभिन्न कुराहरू भइरहेको थियो। अनि त्यसै गरी उनी चाहिँ थेसलोनिकीमा पनि पठाउँछन् पावलले। अनि त्यहाँनिर के भइरहेको छ, त्यहाँनिर सतावट छ। सतावट भनेको के हो, कस्तो प्रकारको सतावट थाहा छ? क्रिस्चियनहरूलाई जिउँदै जलाउने, क्रिस्चियनहरूलाई सङ्गति गर्न नदिने, क्रिस्चियनहरूलाई विभिन्न प्रकारका दुःख कष्ट दिने। अझै त्यो समयमा हेर्नुहुन्छ भने रोमी शासकहरूले चाहिँ मैले पहिला तपाईँलाई पनि बताएको छु, यति ठुलो प्रकारको क्रिस्चियनहरूलाई पीडा दिएको थियो, तिनीहरूलाई चाहिँ मृत्युदण्डको सजायहरू अत्यन्तै भयानक थियो। थाहा छ, यो प्रकारको मृत्युदण्ड त्यो नेरोले दिएको थियो मानिसहरूलाई। बरु नेरोको हातमा पर्नुभन्दा बरु आफै चाहिँ नि मर्न चाहिँ ठिक हो भनेर धेरै मानिसहरूले त्यो आफै सहज मृत्युलाई रोज्दथे। त्यो प्रकारको मृत्यु चाहिँ अब तिमोथी त्यस्तो प्रकारको ठाउँमा गइरहेका छन्।
अनि उसलाई म्यासेडोनियामा पनि गयो। त्यहाँ चाहिँ विभिन्न प्रकारका होइन समस्याहरू छ, विभिन्न होइन कुराहरूबाट तिमोथी लडिरहेका छन्, विभिन्न दुःख कष्टबाट लडिरहेका छन् होइन, विभिन्न कुराहरूबाट लडिरहेका छन् होइन। यो विभिन्न विचार गर्नुहोस् है, कस्तो ठुलो पीडा होला। शारीरिक सतावट पनि छ, विभिन्न प्रकारका नीतिगत शिक्षागत धेरै कुराहरूमा समस्या भइरहेको बेला छ नि। अब हेर्नुहोस् त, दोस्रो तिमोथी 1:12 हामी हेरौँ त, यहाँनिर के लेखिएको छ 12मा। अब पावलले चाहिँ तिमोथीले के भन्छन् थाहा छ? हेर्नुहोस् है, हेर्नु 12मा, यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनहरूसम्म तिमी का निम्ति जुन कुरा मैले तिमीहरूलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई यही सामर्थ्य हुनुहुन्छ भनी, उहाँ सामर्थ्य हुनुहुन्छ भनी मलाई निश्चयता छ। पावलले के भन्छन् यहाँनिर थाहा छ? म दुःख भोगिरहेको छु। पावलले के भन्दैनन् थाहा छ? हे तिमोथी, तिमी केही समयपछि निको हुनेछौ, सायद तिमीलाई केही समयपछि दुःख हुने पो छैन कि के हो, सतावट पर्ने छैन कि के हो भन्दैनन् पावलले। तर पावलले चाहिँ तिमोथीलाई उत्साह दिने यहाँनिर फरक तरिका छ। हेर तिमोथी, हामीले दुःख भोग्नै पर्छ, मैले दुःख भोगिरहेको छु, यसकारण तिमी दुःख भोग्नको निम्ति म तिमीलाई के गर्छु त उत्साह दिन चाहन्छु। कुरो बुझ्नु? ल, म दुःख भोग्नको निम्ति उत्साह दिन चाहन्छु। हेर, मैले दुःख भोगिरहेको छु, हेर मैले यो समस्या भएर गइरहेको छु, हेर नेरोको हातमा म परिरहेको छु, रोमी साम्राज्यको हातमा परिरहेको छु, विभिन्न झुटा भाइहरूको हातमा म परिरहेको छु। म तिमीलाई दुःख भोग्नको निम्ति उत्साह दिन्छु। हेर, मैले दुःख भोगिरहेको छु। कहिलेकाहीँ हामी चाहन्छौँ होइन, हामी चाहन्छौँ होइन दुःख नआओस् प्रभु, तर होइन, हामीले अब यो यहाँबाट अझै थाहा पाउनेछौँ कि होइन, हामीले पावलले दुःख भोगे, पत्रुसले दुःख भोगे, ख्रीष्ट येशूले दुःख भोग्नुभयो, हाम्रो अग्रजहरूले दुःख भोगे, जसले ख्रीष्टलाई विश्वास गरे ती मानिसहरूले दुःख भोगे। अब यी कुराबाट हामी यो तरिकाले भन्न सक्छौँ, हो हामीमा पनि दुःख आउनेछ। बाइबलले भन्छ थाहा छ, बाइबलले दुःखको विषयमा बताउँदछ होइन, दुःखको विषयमा बताउँदछ होइन, दुःखको विषय। त्यस कारणले गर्दाखेरि अब हामी दुःख भोग्नको निम्ति तयार हुँदछौँ। कुरा बुझ्नुभयो? अब म अझै तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, हामीले जुन दुःख भोग्दछौँ, यदि कसै ख्रीष्ट येशूले विश्वास गर्ने ख्रीष्टले यदि दुःख भोग्छ भने ऊ चाहिँ त्यो फरक प्रकारको दुःख, फरक प्रकारको दुःख। हेर्नुहोस् है, म तपाईँहरूलाई केही कारणहरू बताउन चाहन्छु। हेर्नुहोस् त, संसारमा मानिसले दुःख जुन भोगिरहेका छन् त्यो फरक दुःख हो। संसारका मानिसहरूले पाप गरिरहेका छन् होइन, पाप गरिरहेका छन्, मानिसहरू कुल भ्रष्टतामा जिरहेका छन्, ख्रीष्टलाई विश्वास गरिरहेका छन्, ख्रीष्टलाई चिनिरहेका छन्, तिनीहरू पापमा छन्। पापको कारणले गर्दा मानिसमा असन्तुष्टि छ होइन, भनौँ न आनन्द छैन होइन, आनन्द छैन, चिन्ता छ, फिक्री छ। पापको कारणले गर्दाखेरि है मानिसले के गरिरहेका छन् त विभिन्न प्रकारका समस्याहरू झेलिरहेका छन्। यी संसारले भोग्ने किन तिनीहरू यो चाहिँ के हो, मानिसले पाप गरे, पापको ज्याला मृत्यु हो। पापको कारणले के त मानिसहरूले नतिजा भोगिरहेका छन् संसारमा, यो प्रकारको दुःख भोगिरहेका छन् संसारमा। तर हामीले ख्रीष्ट येशूलाई विश्वास गरेपछि हामीले जुन दुःख भोग्छौँ नि, यो चाहिँ फरक छ। किनकि हाम्रो दण्ड ख्रीष्ट येशूले क्रुसमा तिरिसक्नु भएको छ होइन, हाम्रो पापको न्याय ज्याला तिरिएको छ, ख्रीष्ट येशूले हाम्रो निम्ति तिर्नुभयो। अब हामी नयाँ गरी जन्मिएका छौँ भने अब हामी हाम्रो पापको कारणले भन्दा पनि अब त्यहाँनिर केही उन्नतिका कुराहरू छन् जसको निम्ति हामीले दुःख भोग्दछौँ। हेर्नुहोस् त, अब दुःख भोग्ने हामी कसरी दुःख भोग्छौँ हेर्नु। यदि हामी सुसमाचार, यहाँनिर हामी पावलले पनि बताएका हामी पाउँदछौँ, यदि हामी सुसमाचार प्रचार गर्छौँ भने अब हामी दुःख भोग्दैछौँ, थाहा छ, दुःख भोग्नेछौँ। संसारले दुःख भोग्ने र हामीले दुःख भोग्ने फरक छ। यदि हामी सुसमाचार प्रचार गर्छौँ भने अवश्य पनि हामीले के गर्दछौँ त दुःख भोग्दछौँ। पहिलो पत्रुस 1 को त्यहाँ पनि हामी पाउँदछौँ होइन। त्यसपछि दोस्रो तिमोथी 3:12 हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ, यदि हामी सुसमाचार प्रचार गर्छौँ भने, सुसमाचार के हो थाहा छ? सुसमाचार ख्रीष्ट येशू मर्नुभयो, गाडिनुभयो, 3 दिनमा बौरी उठ्नुभयो, त्यसलाई हामीले विश्वास गर्छौँ भने के गर्छौँ त हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ होइन, गर्नेछौँ। र सुसमाचारको खातिर हेर्नुहोस् त, सबैभन्दा इतिहासमा सबैभन्दा धेरै मानिसहरू चाहिँ मारिएको कारण, क्रिस्चियनहरू शहीद भएको कारण भनेको तिनीहरूले सुसमाचार प्रचार गर्थे। अनि आज तपाईँलाई थाहा छ, आज धेरै मानिसहरूले चाहिँ नि सुसमाचारलाई चाहिँ नि धेरै प्रभावकारी रूपमा प्रचार नगरेको हामी पाउँदछौँ। अहिले मानिसहरू के छ त सतावटको विषयमा तिनीहरू चाहँदैन, त्यस कारण तिनीहरू सुसमाचार प्रचार गर्दैन होइन। तर हामी सुसमाचार प्रचार गरिरहेका हुँदछौँ। कारण के हो भन्दाखेरि चाहिँ यहाँनिर हामी पाउँदछौँ, यदि सुसमाचार प्रचार गर्छौँ भने अवश्य पनि हामीले के गर्दछौँ त दुःख भोग्दछौँ, दुःख भोग्दछौँ। त्यसपछि जब हामी अर्को छ भने धार्मिकताको निम्ति हामी दुःख भोग्दछौँ, थाहा छ? जब हामी सुसमाचार प्रचार गर्छौँ भने, है कुरा बुझ्नु है, यो हजुरले यो ध्यान दिएको म चाहन्छु होइन। यदि हामीले चाहिँ सुसमाचार प्रचार गर्छौँ भने, दुःख भोग्छौँ भने के छ त? संसारका मानिसहरूले के को दुःख भोगेर के को कारण दुःख भोग्थे? पाप गरेको कारणले त्यसको नतिजा स्वरूप दुःख भोग्थे भने अब हामीले सुसमाचारको निम्ति दुःख भोग्छौँ र जुन दुःख भोगे बापत उहाँले सुसमाचारको प्रचार गर्नेहरूको निम्ति उहाँले के तयार पार्नु भएको छ त? मुकुट तयार पार्नु भएको छ, जो चाहिँ जीवनको मुकुट हो। कुरो बुझ्नु? हामीलाई जीवनको मुकुट उहाँले तयार पार्नु भएको छ। अहिले पवन सरले बताउँदै हुनुहुन्थ्यो नि सुरुमा मुकुटको विषयमा, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामीले दुःख भोग्ने कुरा फरक छ। हेर्नुहोस् त, उहाँले त्यस कारण हामीले सुरुमा के पढेका थियौँ? फिलिपी 1:29 हामीलाई उहाँले अनुग्रह, दुःख भोग्ने पनि उहाँले के गर्नुभएको छ? अनुग्रह दिनुभएको छ। त्यस कारणले गर्दा यही होइन, दुःख भोग्नेलाई चाहिँ उहाँले के गर्नुहुन्छ? जीवनको मुकुटहरू दिएको हामी पाउँदछौँ। अनि अर्को छ होइन, यदि हामी वृद्धि हुँदछौँ भने, सुन्नुहोस् है, अर्को छ वृद्धि होइन, अगाडि हामी आउँ, जो चाहिँ यदि हामी धार्मिकताको निम्ति हामी दुःख भोग्दछौँ, कुरो भन्नु धार्मिकताको निम्ति होइन। दोस्रो कारण भनेको छ पहिलो पत्रुस 1:6 र 7 हामी हेर्दछौँ भने, पहिलो पत्रुस 1:6 र 7 हेर्दछौँ भने धार्मिकताको खातिर हामी के गर्दछौँ त? दुःख भोग्दछौँ। अघि मत्तीको पुस्तकबाट पनि पढाउँदै थियो, मत्ती 5 अध्यायमा लेखिएको छ यो धार्मिकताको निम्ति दुःख भोग्ने भनेको के हो त भन्दाखेरि त्यहाँनिर विभिन्न प्रकारका हामी चाहिँ नि ख्रीष्ट येशूको धार्मिकतामा हामी जिउन चाहँदछौँ यस संसारमा होइन। धार्मिकतामा जिउन को निम्ति चाहिँ हामी संसारसँग बेमेल तरिकाले हामी जिउँदछौँ अनि संसारसँग मिल्दो हुँदैन। त्यस कारणले गर्दाखेरि तर मत्ती 5 अध्यायमा के लेखेको छ? धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउने हो र उहाँ धार्मिकताको निम्ति सताइने व्यक्तिहरू होइन। तिमीले स्वर्गमा होइन तिमीले आनन्द प्राप्त गर्नेछौ, स्वर्गमा तिमीले मुकुट प्राप्त गर्नेछौ, स्वर्गमा तिमीले के प्राप्त गर्नेछौ त? राज्य प्राप्त गर्नेछौ। हेर्नुहोस् त, यी यस्तो कुरा उहाँले हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ दुःख भोगमा भने अब हामी यो दुःख भोगलाई पावलले भन्दैछन्, ए तिमोथी, ए तिमोथी, ए सुन, तिमीलाई म चाहिँ के भन्दैछु त? दुःख भोग्नको निम्ति म तिमीलाई चाहिँ के गर्दैछु त? उत्साह दिन चाहन्छु। अर्को छ होइन, अर्को कारण छ, म चाहिँ अझ धेरै कारण छ। वृद्धि हुनको निम्ति दुःख कष्ट है, वृद्धि हुनको निम्ति होइन, वृद्धि हो दुःख कष्ट। जस्तै कुनै पनि मानिस र कुनै पनि चिजहरूबाट होइन उसले कुनै कुरा छोडिरहेको छ भने ऊ वृद्धि भइरहेको छ होइन। सायद सुन, कुनै पनि कुराले सायद हामीले छोडिरहेका हुन सक्छ, सायद असल काम, सुन्नुहोस् है, सायद असल काम होला त्यहाँनिर जसले हामीलाई ख्रीष्ट येशूमा वृद्धि हुनको निम्ति रोकिरहेको छ भने अब हामी असल कामलाई छोडिदिँदछौँ होइन। ख्रीष्टलाई वृद्धि हुनको निम्ति त्यहाँ सायद असल, सायद आज हामी सङ्गतिको दिन भयो, आज शनिबार 8 बजेदेखि 9 बजेसम्म होइन। अनि अब यही समय चाहिँ नि सायद हाम्रो सरोजजीलाई चाहिँ कसैले चाहिँ यस्तो भन्यो कि आऊ तिमीलाई, तपाईँलाई चाहिँ म आज चाहिँ धेरै धेरै ऊ पैसा दिनेछु, यस कारण आज त्यो काममा जाऊ भन्नु भने सरोजजीले के भन्नुहुन्छ होइन, त्यो असल काम नै भए पनि, सायद राम्रै काम, जायज काम भए पनि के हो त, मैले त्यसलाई छोडेको छु होइन, छोडेको छु। त्यस कारणले गर्दा अब यसको अर्थ चाहिँ यो कि उहाँ वृद्धि हुँदै हुनुहुन्छ, उहाँले वृद्धि हुँदै हुनुहुन्छ, उहाँले संसारका ती असल कुराहरूलाई उहाँले छोड्न सक्नु भएको छ। परमेश्वरमा उहाँ चाहिँ के हुनुभएको थाल्नु भएको छ त? वृद्धि हुन थाल्नु भएको छ होइन। त्यसकारण याकुब 4:10 पनि हामी पाउँदछौँ। त्यसकारण यदि ऊ वृद्धि हुनको निम्ति सायद उसले के गरेको छ, सायद सुन्नुहोस् है, उसले आफ्नो साथीको कुरा मानेको छैन होला होइन। आज हामी सङ्गतिमा आयौँ नि, धेरै मानिसले भन्यो होला होइन आज नजाऊ होइन, तर हामीले के भन्यौँ, होइन म चाहिँ आज चर्च जानुपर्छ, हामी वृद्धि भइरहेका छौँ, हामीले केही छोडिरहेका छौँ अनि हामी वृद्धि भइरहेका छौँ होइन। सायद हाम्रै परिवारले कहिलेकाहीँ हामीलाई भन्न होइन आज त नजाने, यति बिहान बिहान किन उठ्ने हो, यति बिहान बिहान किन हिँड्ने हो। तर के छ त त्यहाँनिर हामीले उहाँले के गर्दै हुनुहुन्छ त, उहाँले हामीलाई वृद्धि गर्दै हुनुहुन्छ, हामी चाहिँ अब वृद्धि भइरहेका छौँ। त्यस कारणले गर्दा हामी धेरै कुरा गुमाएका छौँ। यसकारण पावलले चाहिँ तिमोथीलाई के भन्दैछन् थाहा छ, ए तिमोथी, तिमी यो छोड्ने कुरालाई होइन, यो असल कुराहरूलाई भन्दा पनि तिमीले वृद्धि हुने कुरातिर आफ्नो ध्यान लगाऊ, ध्यान लगाऊ होइन। अब वृद्धि हुँदा के के हुन सक्छ? सायद आफ्नो छिमेकीलाई छोड्दाखेरि, आफ्नो साथीलाई छोड्दाखेरि, सायद आफ्नो आमा बुवालाई नै छोड्दाखेरि के हुन्छ, त्यहाँनिर समस्या हुन सक्छ। त्यो समस्यामा ख्रीष्ट येशूले के भन्नुभएको छ त, म तिमीहरूलाई आनन्दको इनाम होइन मुकुट दिनेछु, जीवनको मुकुट दिनेछु उहाँले भन्नुभएको छ। अनि अर्को छ होइन, अर्को छ होइन, यो चाहिँ अर्कोमा चाहिँ जस्तै परमेश्वरले होइन मलाई जे भन्नुभयो त्यसमा हामीले विश्वास मिसाउँदाखेरि जब परमेश्वरले भन्नुभयो कुनै पनि कुरा परमेश्वरले भन्नुहुन्छ, जब एफिसी 5:18 हामी हेर्छौँ भने होइन, जब हामीले चाहिँ विश्वास मिसाउँदछौँ उहाँले जुन कुरा भन्नुहुन्छ र पवित्र आत्माबाट हामी अगुवाई हुन थाल्दछौँ। परमेश्वरले जे कुरा भन्नुहुँदछ त्यो कुरामा हामी विश्वास मिसाउँदछौँ। अनि त्यो पवित्र आत्माले हामीलाई जता चाहिँ अगुवाई गर्नुहुन्छ हामी त्यतातिर जान थाल्दछौँ भने के हुन्छ? तब तपाईँले विश्वास गर्नुहुन्छ भने सुन्नुहोस् है, जब हामीले ख्रिस्टलाई विश्वास गर्छौँ, परमेश्वरले यता जा भन्नुहुन्छ, परमेश्वरले उता जा भन्नुहुन्छ, परमेश्वरले पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ भने अब हामीले त्यो समय के हुन सक्छ थाहा छ? हामीले परिवारलाई अपसेट बनाउन सक्छौँ, होइन? परिवारलाई अपसेट बनाउन सक्छौँ, हामीले साथीभाइलाई अपसेट बनाउन सक्छौँ, हामीले आफ्नो दाजुभाइलाई अपसेट बनाउन सक्छौँ, होइन? परमेश्वरले भन्नुहुन्छ होइन, त्यहाँ सायद तिमी मिसनमा जाऊ भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ सायद यो गर त्यो गर, तिमीलाई आजको दिन म यो व्यक्तिलाई भेट्नको निम्ति डोर्याउन चाहन्छु भन्नुहुन्छ। अनि त्यति बेला सायद हाम्रो परिवारले अपसेट होइन, सायद परिवारले अन्तैतिर जा भनिरहेको हुनसक्छ, हामी परिवारलाई अपसेट बनाउन सक्छौँ, होइन? त्यस कारणले गर्दा हामीले विश्वास तर होइन, तर जब तपाईँले विश्वास गर्नुहुन्छ तपाईँले परिवारलाई अपसेट यी कुरा गर्न सक्नुहुन्छ। तर के छ त, उहाँले भन्नुभएको छ यी कारणले पनि हामीलाई दुःख हुन सक्छ। अब परिवारबाट हामीले टर्चर महसुस गर्न थाल्दछौँ, होइन? यो प्रकारको दुःख पनि हामीलाई हुन सक्दछ। तर उहाँले चाहिँ के गर्नुभएको छ त, फेरि हामीलाई होइन विश्वासको निम्ति उहाँले हामीलाई के गर्नुभएको छ त, मुकुटको प्रतिज्ञा गर्नुभएको छ, होइन? विश्वासयोग्य व्यक्तिहरूको निम्ति उहाँले के गर्नुभएको छ त, एउटा महिमाको मुकुट उहाँले राख्नु भएको छ। त्यहाँनिर पाँचवटा मुकुट राखिएको छ प्रियहरू, होइन? पाँचवटा मुकुटको विषयमा बताउन चाहन्छु। पहिलो जीवनको मुकुट, जसले दुःख भोगेका छन् तिनीहरूको निम्ति उहाँले जीवनको मुकुट राख्नु भएको छ। दोस्रो महिमाको मुकुट राख्नु भएको छ, एकदम विश्वासयोग्य अगुवा, होइन, विश्वासयोग्य व्यक्तिहरूको निम्ति उहाँले के राख्नु भएको छ त, जीवनको के अरे महिमाको मुकुट राख्नु भएको छ, होइन? अनि अर्को एउटा आनन्दको मुकुट चाहिँ उहाँले कसको निम्ति राख्नु भएको छ, जसले सुसमाचार प्रचार गर्छ त्यसको निम्ति उहाँले के राख्नु भएको छ त, आनन्दको मुकुट राख्नु भएको छ। त्यसपछि त्यसकारण हामी यदि उहाँले हाम्रो निम्ति दौड राख्नु भएको छ, जुन दौड हामी दौडाउँदछौँ, जुन दौडलाई हामी पुरा गर्दछौँ, त्यो पुरा गरेको साथमा चाहिँ उहाँले हामीलाई के गर्नुभएको छ त, उहाँले अविनाशी मुकुट राख्नु भएको छ, होइन? उहाँले हामीलाई धार्मिकताको मुकुट राख्नु भएको छ, विभिन्न मुकुट राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि के भन्दैछन् त यहाँनिर पावलले तिमोथीलाई, म तिमीलाई दुःख भोग्नको निम्ति के गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। अब हामीले जुन दुःख भोगिरहेका छौँ यो फरक फरक प्रकारले दुःख भोगिरहेका छौँ। कहिलेकाहीँ हामीले यो प्रकारले दुःख भोगिरहेका छौँ प्रियहरू, सुन्नुहोस् है, कहिलेकाहीँ हामीले यो प्रकारले ताकि हाम्रो वरिपरि भएका मानिसहरूलाई पनि त्यो दुःखबाट भइरहेका मान्छेहरूलाई, जुन समस्याबाट भएर गइरहेका मानिसहरूलाई उत्साह दिन सकौँ भनेर पनि परमेश्वरले के गर्नुभएको हुनसक्छ, परमेश्वरले हामीलाई दुःख भोग्नको निम्ति त्यो अनुमति दिएको हुनसक्छ। कहिलेकाहीँ उहाँले हामीलाई जाँच्नको निम्ति, यो जाँचले के गर्छ थाहा छ? जाँचले जहिले पनि हामीलाई चाहिँ नि वृद्धि गर्छ। जाँचले थाहा छ, जब तपाईँ एक कक्षाबाट दुई कक्षा जानको निम्ति त्यहाँनिर के हुनु पर्यो, जाँच हुनु पर्यो। यदि जाँच भएन भने एक कक्षाको एक कक्षामै रहन्छ, होइन? त्यसै गरी यदि हामी जाँचिन्दछौँ, यदि हामी दुःख भोग्दछौँ, विभिन्न प्रकारका यी दुःखहरू भएर सायद प्रियहरू अहिले हामी यही महसुस गरिरहेका हुन सक्छौँ हाम्रो जीवनमा। सायद हामी समाजबाट टाढिएको जस्तो महसुस गरिरहेका हुन सक्छौँ। सायद हामीले सोचिरहेका छौँ होला किन राज्यले हामीलाई उ गरिरहेको छ, किन राज्यले व्यवस्था गरिरहेको छ, सायद हामीले सोचिरहेका हुन सक्छौँ। कयौँ मिसनरीहरूले सोचिरहेका हुन सक्छन्, अनि धेरै प्रकारका समस्याहरू सोचिरहेका हुन सक्छन् प्रियहरू। तर के छ, हाम्रो निम्ति उहाँले के भन्नुभएको छ, दुःख भोगमा महत्त्वपूर्ण कुरा राख्नु भएको छ उहाँले, महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दा यी कुराको निम्ति अब हामीले के गरौँ, प्रार्थना गरौँ, परमेश्वरलाई हामीले भनौँ, प्रभु मलाई यो दुःख भोगको निम्ति बल दिनुहोस्। धन्यवाद छ, धन्यवाद छ, होइन? फिलिप्पी 1:29 के लेखिएको छ, उहाँले हामीलाई विश्वास गर्नको निम्ति मात्र अनुग्रह होइन, तर के को निम्ति पनि दिनुभएको छ, दुःख भोग्नको निम्ति पनि उहाँले अनुग्रह दिनुभएको छ। कारण के हो, अब हामी मुकुटतिर हाम्रो नजर लाउँदछौँ, इनामतिर हाम्रो नजर राख्दछौँ, होइन? इनामतिर हामी हाम्रो नजर राख्दछौँ। त्यसकारण मोसाको विषयमा तपाईँलाई थाहा छ, यदि हिब्रू 11 अध्याय हजुरले पढ्नुहुन्छ भने त्यहाँनिर लेखिएको छ, मोसाले चाहिँ थाहा छ राजाको छोरा होइन छोरीको छोरा हुन कहलाइन छोडेर उसले चाहिँ के गरे त, यहुदीहरूसँग आफ्ना दाजुभाइहरूसँग चाहिँ के गर्नको निम्ति रोजे, दाजुभाइहरूसँग दुःख भोग्नको निम्ति रोजे। कारण के थियो, उनको इनाम, उनको नजर चाहिँ इनामतिर राखेको थियो। त्यसकारण प्रियहरू, हामीले पनि हाम्रो नजरलाई माथिका कुराहरूतिर राख्न आवश्यकता छ। कलस्सी 3:1-3 सम्म यदि हजुरले पढ्नुहुन्छ त्यहाँनिर के लेखिएको छ, तिमीले आफ्नो नजरलाई माथिका कुराहरूतिर बनाइराख, माथिका कुराहरूतिर ध्यान देऊ, जहाँ ख्रीष्ट येशू परमेश्वर पिताको दाहिने हाततिर हुनुहुन्छ। त्यस कारणले गर्दा आजको म्यासेजबाट हामीले यो कुरा बुझ्न आवश्यकता छ कि दुःख कष्टमा हाम्रो निम्ति ठुलो आनन्द छ, ठुलो ठुलो आनन्द, ठुलो मुकुट, ठुलो ठुलो कुराहरू उहाँले हाम्रो निम्ति राख्नु भएको छ। आमेन। आउनुहोस् हामी यो कुरालाई हामीले ख्याल गरौँ। आउनुहोस् हामी केही समय हामी उठ्न सक्छौँ है, हामी उठ्न सक्छौँ।
हामी यो म्यासेजहरूलाई एकछिन सोचौँ, हामी एकछिन प्रार्थना गरौँ, होइन? प्रार्थना गरौँ। आज हामीले यो दुःख कष्टलाई फरक तरिकाले हेरेका छौँ, होइन? फरक तरिकाले। आउनुहोस्, हामी केही समय प्रार्थना बिताउँ अनि हामी प्रार्थना गरौँ। हाम्रो अनिस भाइको एनिभर्सरी छ, उहाँको निम्ति पनि हामी सबैजनाले फेरि पनि प्रार्थना गर्न सक्छौँ, होइन? आउनुहोस्, हामी प्रार्थना गरौँ। यो समय परमेश्वरतिर ध्यान लगाउँ, परमेश्वरको वचनतिर। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ। धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई यस पृथ्वीमा राख्नु भएको छ। अनि हामीलाई सङ्कष्ट हुनेछ यस पृथ्वीमा, हामीलाई थाहा छ परमेश्वर। विभिन्न कारणले गर्दाखेरि संसारमा दुःख हुनेछ। संसारमा विभिन्न प्रकारले दुःख भइरहेका छन्। लडाइँको कारणले दुःख भइरहेका छन्, त्यसपछि युद्धको कारणले दुःख भइरहेका छन्। अनि तपाईँले दुःखको विषयमा प्रतिज्ञा पनि गर्नुभएको छ, त्यसकारण पनि दुःख भइरहेका छन् हे परमेश्वर। तर हामीले जुन प्रकारको दुःख भोगिरहेका छौँ यो फरक छ। धन्यवाद छ परमेश्वर। पापको कारणले होइन, तपाईँले उन्नतिको कारणले गर्दाखेरि हामीमा दुःखलाई अनुमति दिनुभएको छ परमेश्वर। धन्यवाद छ, सहायता गर्नुहोस्। मुकुटको कारणले, मुकुटको निम्ति परमेश्वर तपाईँले हाम्रो बिचमा दुःखलाई अनुमति दिनुभएको छ। त्यहाँ मुकुटहरू राखिएका छन्। सुसमाचारको निम्ति तपाईँले त्यहाँनिर मुकुट राख्नु भएको छ, प्रचारकहरूको निम्ति, धार्मिकताको निम्ति तपाईँले त्यहाँनिर मुकुट राख्नु भएको छ, दुःख भोगहरूको निम्ति तपाईँले मुकुट राख्नु भएको छ। अब हाम्रो नजर, हाम्रो हेराइ, हाम्रो दृष्टिकोण अब फरक भएको छ परमेश्वर। धन्यवाद छ यी सबै कुरा त हो। सायद हामी अभावमा परिरहेका छौँ, कारण हामी परमेश्वर साथ साथ हिँड्यौँ, त्यसकारण हामीसँग समय थिएन सांसारिक कुरा जोरजाम गर्न जुटाउनको निम्ति। परमेश्वर यहाँनिर तपाईँले मुकुट राख्नु भएको छ, यहाँनिर पनि तपाईँले हेर्नु भएको छ। धन्यवाद छ, सहायता गर्नुहोस् परमेश्वर। सायद हामी यस संसारमा उच्च स्तरको, सांसारिक उच्च स्तरको जीवन जिउन सकिरहेका छैनौँ, कारण हामी तपाईँलाई हिँड्यौँ, तपाईँलाई हेऱ्यौँ, तपाईँसँग हिँड्यौँ। तर हे परमेश्वर, तपाईँलाई धन्यवाद होस् यी सबै कुराको निम्ति। तपाईँले तिमोथीलाई उत्साह दिनुभएको छ। तपाईँले तिमोथीलाई मात्र होइन, तर आज परमेश्वर तपाईँले हामीलाई उत्साह दिनुभएको छ। यी वचनहरूद्वारा तपाईँ बोल्नु भएको छ। अब हामीलाई सहायता गर्नुहोस् परमेश्वर, यी दुःख भोगमा स्थिर हुनको निम्ति, यी दुःख भोगमा परमेश्वर तपाईँको महिमा गर्न, तपाईँलाई पछ्याइरहनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि म प्रार्थना गर्दछु विशेष गरी आज हाम्रो अनिस भाइ र हाम्रो बुहारीको जुन एनिभर्सरी रहेको छ आज, तपाईँले उहाँको जीवनमा परमेश्वर काम गर्नुभएको होस् अद्भुत तरिकाले। अझ हे परमेश्वर वर्षौँ वर्षौँ मृत्युले नछुटाएसम्म हे परमेश्वर उहाँको त्यो मित्रता अनि त्यो प्रेम एकअर्का बिचमा त्यो रहिरहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। छ र रहि नै रहनेछ परमेश्वर। धन्यवाद छ, सहायता गर्नुहोस्। म बिन्ती प्रार्थना गर्दछु। अनि म साथै प्रार्थना गर्दछु, हाम्रो बलरामजी आउनुभएको छ, उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको व्यक्तिगत जीवनमा हे परमेश्वर तपाईँले महत्त्वपूर्ण काम गर्नुभएको होस्, तपाईँले सहायता गर्नुभएको होस्, उहाँलाई परमेश्वर तपाईँले चलाउनु भएको होस् भनी। र हामी जतिजना यहाँ समस्यामा छौँ, यदि परमेश्वर हामी रुगा खोकी विभिन्न प्रकारका समस्यामा लडिरहेका छौँ, म प्रार्थना गर्दछु हाम्रो सरोजजीलाई पनि तपाईँले सहायता गर्नुहोस्। उहाँले केही समयदेखि परमेश्वर रुगा खोकीद्वारा उहाँले लडिराख्नु भएको छ। प्रभु तपाईँले निको पार्नु भएको छ भन्ने म बिन्ती प्रार्थना गर्दछु। हाम्रो हिमाल सरलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। अवश्य पनि हाम्रो जीवनमा विभिन्न प्रकारका दुःख कष्ट समस्याहरू छन्, तर आज हामीले थाहा पाएका छौँ यी कुराहरूबाट परमेश्वर तपाईँले हामीलाई महत्त्वपूर्ण कुरा सिकाउन चाहनुहुन्छ, महत्त्वपूर्ण कुरा दिन चाहनुभएको छ भन्दै सबै कुरा तपाईँको हातमा राख्दछु है परमेश्वर। यदि हाम्रो मनमा पीडा छ भने, चिन्ता छ भने, समस्या छ भने, यी सम्पूर्ण समस्यालाई तपाईँले समाधान गरिदिनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। जय मसीह।